हाई एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन रिलेटिभ क्लज छ। रिलेटिभ क्लज भनेको चाहिँ खासमा क्लज भनेको सेन्टेन्सभित्रको सानो सेन्टेन्स, सानो वाक्य हो। रिलेटिभ क्लज बनाउनको लागि चाहिँ हामीलाई रिलेटिभ प्रोनाउन चाहिन्छ अनि अर्को चाहिँ रिलेटिभ एडभर्ब चाहिन्छ। रिलेटिभ प्रोनाउन र रिलेटिभ एडभर्ब चाहिँ अलिकति फरक छ, त्यसैले हामीले यो लेसनमा चाहिँ रिलेटिभ प्रोनाउनको बारेमा मात्रै सिक्नेछौँ र रिलेटिभ एडभर्ब चाहिँ योभन्दा पछाडि लगत्तै एउटा लेसन छ, त्यहाँ हेर्नुहोला हैन। जस्तै रिलेटिभ प्रोनाउनमा चाहिँ हु, हुम, which, whose पर्छ हैन। रिलेटिभ एडभर्बमा चाहिँ वेयर, when, why, यो चाहिँ रिलेटिभ एडभर्ब भयो हैन। यो रिलेटिभ प्रोनाउन र रिलेटिभ एडभर्ब मिलाएर चाहिँ हामीले रिलेटिभ क्लज अथवा एउटा सानो वाक्य चाहिँ सेन्टेन्समा बनाइन्छ हैन। अब रिलेटिभ प्रोनाउन जस्तै हुको नेपालीमा मिनिङ चाहिँ जो भन्ने हुन्छ, यो चाहिँ हामीले पिपल, मानिसहरूको लागि प्रयोग गरिन्छ र सब्जेक्टमा प्रयोग गरिन्छ। अब सेन्टेन्समा हेऱ्यो भने चाहिँ हजुरले क्लियरली बुझ्नुहुन्छ। हुम रिलेटिभ प्रोनाउन जसको मिनिङ चाहिँ जसलाई भन्ने अर्थ आउँछ नेपालीमा चाहिँ, यो पनि मानिसको लागि नै प्रयोग गर्ने हो, पिपलको लागि नै, तर यो चाहिँ अब्जेक्टमा मात्रै प्रयोग हुन्छ। यसरी हामीले बुझ्नु पर्यो। अर्को चाहिँ रिलेटिभ प्रोनाउन which हैन, जसको नेपालीमा मिनिङ चाहिँ जुन भन्ने हुन्छ र यसलाई चाहिँ हामीले एनिमल र थिङ्स हैन, एनिमलहरू र जनावरहरू र वस्तुहरूको लागि प्रयोग गरिन्छ। अर्को चाहिँ रिलेटिभ प्रोनाउन हुज हैन, जसको नेपालीमा मिनिङ चाहिँ जसको भन्ने हुन्छ, यो चाहिँ पिपलको लागि पनि प्रयोग गरिन्छ, मानिसको लागि हैन, जस्तै एनिमलको लागि पनि प्रयोग गरिन्छ र वस्तुहरू थिङ्सको लागि पनि प्रयोग गरिन्छ। खासमा चाहिँ रिलेटिभ प्रोनाउन हुज चाहिँ स्वामित्व बुझाउने हैन, पजेसिभ बुझाउने अर्थमा चाहिँ प्रयोग गरिन्छ। जस्तै अब केही सरस्वती एक्जाम्पलहरू हेरौँ है त। जस्तो फर्स्टमा चाहिँ हामीले हु रिलेटिभ प्रोनाउन चाहिँ युज गरेका छौँ हैन। जस्तै the boy who was late yesterday is from grade 8, त्यो केटा जुन हिजो ढिलो आयो 8 कक्षाको हो। यो सेन्टेन्समा चाहिँ हु भन्ने रिलेटिभ प्रोनाउन छ। यो हुले चाहिँ यहाँदेखि एस्टरडे हैन, हु वाज लेट एस्टरडे भनेर यहाँदेखि यहाँसम्म चाहिँ एउटा सानो सेन्टेन्स बनाएको छ। यो हु वाज लेट एस्टरडे भनेर जुन सानो सेन्टेन्स छ नि, त्यसलाई चाहिँ हामीले के भन्नु पर्यो, रिलेटिभ क्लज भन्नु पर्यो। यसरी चाहिँ जान्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, जस्तै the person हुम हैन, हुम भन्ने रिलेटिभ प्रोनाउन युज भएको छ। हुमको मिनिङ चाहिँ के भयो, जसलाई भन्ने भयो हैन। जस्तै the person whom we saw in our office, त्यो व्यक्ति जसलाई हामीले हिजो अफिसमा देख्यौँ, केम here to, यहाँ पनि आयो। यो सेन्टेन्समा यो हुम भन्ने रिलेटिभ प्रोनाउनले यो हुमदेखि अफिससम्म एउटा सानो सेन्टेन्स बनाएको छ। त्यो सेन्टेन्सलाई चाहिँ हामीले के भन्नु पर्यो, रिलेटिभ क्लज भन्नु पर्यो हैन। अर्को इक्जाम्पल हेरौँ है त। जस्तै which relative pronoun use भएको छ। This is my photo, यो चाहिँ मेरो फोटो हो, which I took in Pokhara, जुन चाहिँ मैले पोखरामा खिचेँ। यहाँनिर चाहिँ यो व्हिचको मिनिङ चाहिँ जुन भन्ने भयो। यो व्हिचले चाहिँ यहाँ which I took in Pokhara भनेर यहाँसम्म एउटा सेन्टेन्स बनाएको छ। यसलाई चाहिँ हामीले के भन्नु पर्यो, रिलेटिभ क्लज भन्नु पर्यो हैन। अब अर्को लास्ट एक्जाम्पल हेरौँ है त। Kumar is my friend, Kumar चाहिँ मेरो साथी हो, हुज फादर वाज अब्रोड, जसको बाबा चाहिँ विदेशमा हुनुहुन्थ्यो। अब हुज रिलेटिभ के भयो, प्रोनाउन भयो हैन। हुजको मिनिङ चाहिँ जसको भन्ने आयो। यो हुज फादर वाज अब्रोड भनेर हुजले चाहिँ यहाँदेखि यहाँसम्म एउटा सेन्टेन्स बनाएको छ। यो चाहिँ के भयो, रिलेटिभ क्लज भयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै हु, हुम, which, हुजलाई मात्रै भन्दा चाहिँ हामीले रिलेटिभ प्रोनाउन भन्न पर्यो अनि तिनीहरूले बनाएको एउटा सानो सेन्टेन्सलाई चाहिँ हामीले के भन्नु पर्यो, रिलेटिभ क्लज भन्नु पर्यो। यसरी चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो। अब हामीले रिलेटिभ प्रोनाउन युज गरेर रिलेटिभ क्लज कसरी बनाउने भन्ने बारेमा चाहिँ डिटेलमा सिक्ने कोसिस गर्छौँ। खासमा चाहिँ रिलेटिभ क्लज भनेको दुईवटा स्मल सेन्टेन्सेसहरूलाई कसरी एउटै सेन्टेन्स बनाउने भन्ने सेन्टेन्स स्ट्रक्चर हो हैन। सबैभन्दा पहिला चाहिँ हामीले हु चाहिँ हामीले सब्जेक्टमा प्रयोग गरिन्छ, जसको नेपालीमा मिनिङ चाहिँ जो भन्ने हुन्छ हैन, अनि पिपलको लागि प्रयोग गरिन्छ। जस्तै दुईवटा सिम्पल सेन्टेन्स हेरौँ है त। The man is a doctor, त्यो मान्छे चाहिँ डक्टर हो हैन। He lives down stair, ऊ चाहिँ तल्लो तलामा बस्छ। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने the man भन्दा कुन चाहिँ मान्छे हामीलाई स्पष्ट छैन नि त हैन। त्यो चाहिँ के छ, यो the man भन्ने चाहिँ अनक्लियर छ, स्पष्ट छैन। अब त्यसलाई चाहिँ हामीले रिलेटिभ क्लज युज गरेर स्पष्ट बनाउने कोसिस गर्ने हो हैन। जस्तो He भन्ने सब्जेक्ट छ अनि the man भन्ने सब्जेक्ट छ। यो सब्जेक्टमा चाहिँ हामीले हु भन्ने प्रोनाउन थपेर अनि रिलेटिभ क्लज बनाउनु पर्यो के, हैन? जस्तै the man भन्दा कुन मान्छे हामीलाई थाहा छैन नि त। The man is a doctor, त्यो मान्छे चाहिँ डक्टर हो, कुन मान्छे हामीलाई थाहा छैन। The man who lives downstair, जो चाहिँ तल्लो तलामा बस्छ भनेर हामीले यो अनक्लियर भएको सब्जेक्ट छ नि, जुन अनक्लियर भएको सब्जेक्टलाई चाहिँ यो क्लजले चाहिँ के गरेको छ, स्पष्ट बुझाएको छ। त्यसैले हामीले हु लिभ्स डाउनस्टेयर भन्ने क्लजलाई चाहिँ इसेन्सियल क्लज भनेको के। इसेन्सियल क्लज भनेको चाहिँ नभई नहुने क्लज, त्यो क्लज भएन भने चाहिँ यो सेन्टेन्सको मिनिङ चाहिँ स्पष्ट भएन। जस्तै यहीँ हेर्दा पनि जस्तै the man is a doctor, त्यो मान्छे डक्टर हो, कुन चाहिँ म्यान हामीले स्पष्ट बुझेनौँ त। अनि तल्लो तलमा बस्ने मान्छे जुन चाहिँ तल्लो तलमा बस्छ भन्ने चाहिँ के हो, हु लिभ्स डाउन स्टेयर, यसले चाहिँ के गर्यो, स्पष्ट पार्यो। त्यसैले चाहिँ हामीले यो क्लजलाई के भनेको, इसेन्सियल क्लज भनेको। अब अर्को पोइन्ट हामीले के सम्झिनु पर्यो भने जस्तै यो हुको ठाउँमा हामीले द्याट यसरी पनि लेख्न सकिन्छ कि, जस्तै the man who lives downstair is a doctor, त्यो मान्छे जो चाहिँ तल्लो तलमा बस्छ डक्टर हो भन्नलाई हामीले हुको ठाउँमा द्याट प्रयोग गरे पनि हुन्छ। जस्तै the man that lives downstair is a doctor भनेर चाहिँ त्यो मान्छे डक्टर हो जो चाहिँ तल्लो तलमा बस्छ भनेर हामीले जोको अर्थमा हामीले हु युज गऱ्यौँ नि, हामीले द्याट पनि युज गर्न सकिन्छ। त्यसैले यो द्याट भन्ने जुन छ नि प्रोनाउन, यसलाई पनि हामीले के भन्न सक्यो, रिलेटिभ प्रोनाउन भन्न सक्यो के। यसरी बुझ्नु पर्यो हैन। अब अर्को इक्जाम्पल हेरौँ है। His uncle is a doctor, उसको अङ्कल चाहिँ डक्टर हुनुहुन्छ हैन। He lives downstair, उहाँ चाहिँ तल्लो तलमा बस्नुहुन्छ। अब यसलाई एउटै सेन्टेन्समा भन्नलाई हामीले कसरी भन्नु पर्यो, his uncle who lives downstair is a doctor हैन। उसको अङ्कल जो चाहिँ तल्लो तलमा बस्नुहुन्छ डक्टर हुनुहुन्छ, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जस्तै कसको अङ्कल, उसको अङ्कल, यहाँ स्पष्ट बुझियो नि त हैन, स्पष्ट बुझियो। यहाँ चाहिँ हु लिभ्स डाउन स्टेयर नभने पनि मिनिङ चाहिँ क्लियरली आयो। जस्तै his uncle is a doctor, उसको अङ्कल चाहिँ डक्टर हुनुहुन्छ। हु लिभ्स डाउन स्टेयर, जो चाहिँ तल्लो तलमा बस्नुहुन्छ भनेर नभने पनि हुन्छ, नभने पनि मिनिङ चाहिँ आयो। यसरी नभने पनि मिनिङ आउने अथवा क्लज नभने पनि मिनिङ आउने भएको भएर यो थपेको क्लजलाई चाहिँ हामीले के भन्नुपर्छ, नन इसेन्सियल क्लज भन्नुपर्छ। नन इसेन्सियल क्लज भनेको त्यो क्लज सेन्टेन्समा नराखे पनि सेन्टेन्सको मिनिङ चाहिँ आयो। जस्तै his uncle is a doctor, उसको अङ्कल डक्टर हुनुहुन्छ। अब हामीले अर्को बुझ्नुपर्ने पोइन्ट चाहिँ के छ भने जस्तै his uncle who lives downstair is a doctor, उसको अङ्कल जो चाहिँ तल्लो तलमा बस्नुहुन्छ डक्टर हुनुहुन्छ भन्ने सेन्टेन्समा चाहिँ हामीले के विचार गर्नु पर्यो भने जस्तै हु लिभ्स डाउन स्टेयर, यो चाहिँ नन इसेन्सियल क्लज हो, हामीले नलेख्दा पनि मिनिङ आयो। तर राइटिङमा चाहिँ हामीले के विचार गर्नु पर्यो भने यदि हामीले लेख्नु पर्यो भने his uncle अनि कमा लेख्नु पर्यो, हु लिभ्स डाउन स्टेयर त्यसपछि कमा लेख्नु पर्यो, is a doctor. यसरी चाहिँ हामीले राइटिङमा चाहिँ ध्यान दिनु पर्यो हैन। जस्तै who lives downstair non essential clause हो, त्यसलाई लेख्दाखेरिमा चाहिँ हामीले के गर्नु पर्यो, अगाडि पनि कमा अनि पछाडि क्लज सकेपछि पनि कमा, योलाई चाहिँ हामीले राइटिङमा एकदमै ध्यान दिनु पर्यो। हामीले एकदमै इम्पोर्टन्टली महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने पोइन्ट चाहिँ के हो भने जस्तै त्यो सेन्टेन्समा भएको क्लज चाहिँ के हो, इसेन्सियल क्लज हो कि नन इसेन्सियल क्लज हो। जस्तै इसेन्सियल क्लज हो भने त्यो हामीले इसेन्सियल क्लज नलेखी भएन, त्यो इसेन्सियल क्लज बिना चाहिँ त्यो सेन्टेन्सको मिनिङ पुरै हुँदैन हैन, मिनिङ चाहिँ कम्प्लिटै भएन। तर नन इसेन्सियल क्लज चाहिँ हामीले नलेख्दा पनि मिनिङ चाहिँ आयो, तर हामीले लेख्नु नै छ भने चाहिँ राइटिङमा चाहिँ केमा ध्यान दिनु पर्यो, क्लजभन्दा अगाडि र पछाडि के हुनु पर्यो, कमा हुनु पर्यो। योभन्दा अगाडिको इक्जाम्पलमा चाहिँ इसेन्सियलको स्पेलिङ चाहिँ मिस्टेक भए जस्तो छ, स्पेलिङ चाहिँ ESSENTIAL essential हो हैन। यसलाई चाहिँ हामीले एकदमै इम्पोर्टन्टली ध्यान दिनु पर्यो। अब फेरि एउटा इक्जाम्पल हेरौँ है त। जस्तै the teacher taught me, यो चाहिँ एउटा सिम्पल सेन्टेन्स भयो हैन। अनि he lives in Chitwan now, उहाँ चाहिँ अहिले चितवनमा बस्नुहुन्छ। टिचरले मलाई पढाउनु भयो, उहाँ चाहिँ अहिले चितवनमा बस्नुहुन्छ। अब यो सेन्टेन्समा चाहिँ हामीले इसेन्सियल क्लज चाहिँ राख्नै पर्यो। टिचरले मलाई पढाउनु भयो, कुन टिचर हैन। त्यो पढाउने टिचर चाहिँ के छ? अनक्लियर छ, हैन। त्यसलाई चाहिँ हामीले हु टट मी, जुन टिचरले मलाई पढाउनु भयो, हामीले चाहिँ यहाँ के राख्यौँ? इसेन्सियल क्लज राख्यौँ। यो इसेन्सियल क्लजले के भन्यो भने जुन टिचर जसले मलाई पढाउनु भयो चितवनमा बस्नुहुन्छ, यस्तो मिनिङ आयो, हैन। कुन टिचर चितवनमा बस्नुहुन्छ? जसले मलाई पढाउनु भयो। यसरी चाहिँ हामीले यो इसेन्सियल क्लजले चाहिँ टिचरलाई चाहिँ के गर्यो? क्लियर बनायो, हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले यो इसेन्सियल क्लज लेखेन भने चाहिँ कस्तो मिनिङ आयो त? The teacher lives in Chitwan now. Teacher चाहिँ चितवनमा बस्नुहुन्छ। कुन टिचर हामीलाई थाहा छैन नि, हैन। हामीले इसेन्सियल क्लज राख्यो, हु टट मी, जसले मलाई पढाउनु भयो। हामीले इसेन्सियल क्लज राखेन भने चाहिँ यसको मिनिङ चाहिँ आएन, नो मिनिङ, मिनिङ चाहिँ आएन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन। अब फेरि हाम्रो अर्को चाहिँ पोइन्ट के थाहा पाउनु पर्यो भने जस्तै the teacher who taught me lives in Chitwan now. त्यो टिचर जसले मलाई पढाउनु भयो उहाँ चाहिँ चितवनमा बस्नुहुन्छ अहिले, हैन। यो सेन्टेन्समा हामीले हु रिलेटिभ प्रोनाउन राख्यो अनि त्यसले चाहिँ हु टट मी एउटा चाहिँ क्लज बनायो। हामीले हुको ठाउँमा चाहिँ that taught me भनेर पनि लेख्न सकियो, किनभने चाहिँ द्याट पनि के भयो? रिलेटिभ प्रोनाउन हो, हैन। यसरी चाहिँ हामीले जान्नु पर्यो। अब फेरि अर्को इक्जाम्पल हेर्नु है, जस्तै Thapa sir taught me, Thapa सरले मलाई पढाउनु भयो, हैन। He lives in Chitwan now, उहाँ चाहिँ अहिले चितवनमा बस्नुहुन्छ। यहाँनिर चाहिँ थापा सर भन्ने जुन सब्जेक्ट छ नि त्यो चाहिँ के छ? क्लियर छ, हैन। हु टट मी भनेको चाहिँ के हो? नन इसेन्सियल क्लज हो। हामीले यो नन इसेन्सियल क्लज नलेखे पनि अथवा नभने पनि हाम्रो मिनिङ चाहिँ स्पष्ट आयो। Thapa sir lives in Chitwan now, Thapa sir चाहिँ अहिले चितवनमा बस्नुहुन्छ। हु टट मी भनेर हामीले नन इसेन्सियल नलेख्दा पनि भयो, लेख्यो भने चाहिँ हामीले कमा चाहिँ छुटाउनु भएन। र अर्को पोइन्ट चाहिँ हामीले के थाहा पाउनु पर्यो भने जस्तै Thapa sir who taught me lives in Chitwan now भनेर हामीले थापा सर जसले हामीलाई पढाउनु भयो अहिले चितवनमा बस्नुहुन्छ भन्दाखेरिमा चाहिँ हामीले यहाँ चाहिँ हुको ठाउँमा चाहिँ द्याट लेख्नु चाहिँ भएन। यहाँ चाहिँ भनेपछि अर्को पोइन्ट चाहिँ हामीले के सम्झिनु पर्यो भने नन इसेन्सियल क्लजमा चाहिँ जसरी हामीले इसेन्सियल क्लजमा हुको ठाउँमा द्याट लेख्यो नि, यहाँ चाहिँ हुको ठाउँमा द्याट लेख्नु चाहिँ पाएन। यो चाहिँ हामीले सम्झिनु पर्यो। फेरि हामी दुईवटा इक्जाम्पल गरौँ, जति इक्जाम्पल धेरै गऱ्यो त्यति सम्झिने त हो, हैन। जस्तै दुईवटा इक्जाम्पलमा चाहिँ फर्स्ट इक्जाम्पल हेर्नु त, the woman is very polite, हैन। वुमन चाहिँ के छ? एकदमै पोलाइट, नम्र छ। कुन वुमन हामीलाई थाहा छैन, यो चाहिँ के छ? अनक्लियर छ, हैन। She is from Japan, उनी चाहिँ जापानको हुन्। अब हामीले यसलाई चाहिँ रिलेटिभ क्लजमा लेख्दा कसरी लेख्नु पर्यो? The woman who is from Japan is very polite, हैन। त्यो वुमन जुन चाहिँ जापानको हो एकदमै के छ? पोलाइट छ अथवा नम्र छ। अर्को इक्जाम्पल हेरौँ है त, जस्तै Sakura is very polite, Sakura चाहिँ एकदमै नम्र छ। She is from Japan, उनी चाहिँ जापानको। फेरि यो सेन्टेन्सलाई हामीले रिलेटिभ क्लजमा लेख्दा कसरी लेख्नु पर्यो? Sakura who is from Japan is very polite, हैन। साकुरा जुन चाहिँ जापानको मान्छे हो एकदमै के छ? पोलाइट छ। यसरी बुझ्नु पर्यो। तर हामीले त्यो सेन्टेन्स स्ट्रक्चर बनाउँदा केमा ध्यान दिनु पर्यो भने चाहिँ इसेन्सियल क्लज हो कि होइन, हैन, नन इसेन्सियल क्लज हो। जस्तै इसेन्सियल क्लज भनेको जस्तै माथि हेर्नु त फर्स्टमा चाहिँ जस्तै the woman subject भयो, सी पनि सब्जेक्ट भयो, यसको र यसको प्रोनाउन चाहिँ के भयो? हु भयो, हैन। यो हुले चाहिँ यहाँसम्म चाहिँ के बनायो? एउटा क्लज बनायो, सानो सानो क्लज, हैन। हु is from Japan, जुन चाहिँ जापानको। अब हामीले the woman is very polite भन्यो भने चाहिँ कुन वुमन हामीलाई थाहा छैन नि त, त्यसैले हामीलाई चाहिँ के चाहियो? यो हुले बनाएको इसेन्सियल क्लज चाहिँ चाहियो। यो इसेन्सियल क्लज भएन भने चाहिँ the woman is very polite यसको मात्रै मिनिङ चाहिँ आएन, हैन। कुन चाहिँ वुमन भन्दा हु is from Japan, जापानको वुमन भनेर चाहिँ यसले चाहिँ यो इसेन्सियल क्लजले चाहिँ यो अनक्लियर भएको सब्जेक्टलाई चाहिँ के गर्यो? क्लियर गर्यो। यो चाहिँ हामीले स्पष्ट बुझ्नु पर्यो। अनि हामीले हुको ठाउँमा चाहिँ यो इसेन्सियल क्लज हो नि त, इसेन्सियल क्लज भएको भएर हामीले हुको ठाउँमा चाहिँ द्याट पनि लेख्न सक्यो, किनभने चाहिँ द्याट पनि के हो? रिलेटिभ प्रोनाउन हो, हैन। हामीले यही सेन्टेन्समा भन्दा कसरी पनि भन्न सक्यौँ फेरि The woman that is from Japan is very polite, हैन? त्यो वुमन जुन चाहिँ जापानको हो एकदमै नम्र छिन्, यसरी चाहिँ हामीले भन्न सक्यौँ, हैन? अर्को चाहिँ हाम्रो के हो? नन इसेन्सियल क्लज हो। जस्तै who is from Japan, यो चाहिँ के भयो? नन इसेन्सियल क्लज भयो। किनभने चाहिँ साकुरा भनेको चाहिँ जापानको मान्छेको नाम हो, एकदमै फेमस। जस्तै साकुरा भनेको चाहिँ फुलेको फुल समथिङ के हो, हैन? यो फुलको नाम हो, मान्छेको नाम पनि त्यस्तै हुन्छ, हैन? जस्तै साकुरा भनेको चाहिँ जापानको मान्छेको नाम भयो। साकुरा भनेको अलरेडी थाहा छ हामीलाई मान्छेको नाम भनेर, त्यसैले हामीले साकुरा is very polite भनेर हामीले who is from Japan भनेर नन इसेन्सियल क्लज चाहिँ नलेख्दा पनि मिनिङ चाहिँ आयो, हैन? यसरी बुझ्नु पर्यो। अब हामीले नन इसेन्सियल क्लज लेख्दा पनि भयो, नलेख्दा पनि भयो। लेख्दा चाहिँ हामीले केमा ध्यान दिनु पर्यो? हामीले त्यो क्लजको अगाडि र पछाडि चाहिँ के लेख्नु पर्यो? कमा चाहिँ लेख्नु पर्यो। तर फेरि हामीले यहाँ Sakura who is from Japan is very polite, यो चाहिँ who is from Japan चाहिँ के भयो? नन इसेन्सियल क्लज भयो। त्यसैले हामीले हुको ठाउँमा चाहिँ द्याट लेख्नु चाहिँ मिलेन, यो चाहिँ हामीले ध्यान दिनु पर्यो। अब अर्को रिलेटिभ प्रोनाउन, हैन? जस्तै हुम, हुमको चाहिँ नेपालीमा अर्थ जसलाई भन्ने आउँछ, हामीले अगाडि नै भनिसक्यौँ। यसलाई चाहिँ हामीले केमा युज गर्छौँ? अब्जेक्टमा। हुन त यो पिपल मानिसकै लागि नै युज गर्ने हो, तर केमा युज हुन्छ? अब्जेक्टमा। जस्तै दुईटा स्मल सेन्टेन्सेस हेरौँ है त। You met the man yesterday, हैन? तिमीले हिजो एकजना मान्छेलाई भेट्यौ। The man was very helpful, हैन? त्यो मान्छे चाहिँ एकदमै सहयोगी थियो। अब हामीले अब्जेक्टमा युज गर्ने यो रिलेटिभ प्रोनाउन भनेर भन्यौँ नि, जस्तै यहाँ हेर्नु त, you met the man, यो अब्जेक्ट हो नि त, हैन? सब्जेक्ट भर्ब अब्जेक्ट, यो अब्जेक्टको ठाउँमा चाहिँ हामीले के लेख्नु पर्यो? हुम लेख्नु पर्यो के। जस्तै you met, हैन, तिमीले भेट्यौ, जस्तै यो सब्जेक्ट सब्जेक्ट मेट मेट, अनि हामीले चाहिँ यो म्यानको ठाउँमा चाहिँ हुम लेखेको हो नि, यसरी बुझ्नु पर्यो हामीले, हैन? जस्तै the man whom you met yesterday was very helpful, जस्तै त्यो मान्छे जसलाई तिमीले हिजो भेट्यौ ऊ चाहिँ एकदमै के थियो? सहयोगी थियो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँनिर हेर्नु त, जस्तै यो हुम भनेको चाहिँ के भयो? रिलेटिभ प्रोनाउन भयो। यो हुम रिलेटिभ प्रोनाउनले यहाँदेखि यहाँसम्म चाहिँ एउटा क्लज बनाएको छ, यसलाई चाहिँ हामीले के भन्नु पर्यो? रिलेटिभ क्लज भन्नु पर्यो, हैन? तर क्याजुअल इङ्ग्लिस, हैन, बोलीचालीको भाषामा चाहिँ हुमको ठाउँमा हु द्याट पनि बोल्छ अथवा भन्छ, हैन, लेख्छ पनि, तर त्यो त्यति राम्रो चाहिँ होइन, तर स्पिकिङमा चाहिँ युज गरिन्छ, हैन? हामीले हुमको ठाउँमा हु द्याट पनि लेख्ने चलन छ, हैन? तर हामीले हुम नै लेख्दा चाहिँ सबैभन्दा राम्रो हुन्छ, किनभने चाहिँ कसलाई भन्दा जसलाई तिमीले भेट्यौ, जसलाई भन्ने अर्थ आउनु पर्यो नि त, यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन? अनि अर्को चाहिँ हामीले हु र द्याट चाहिँ हामीले बोलीचालीमा लेख्न त सक्यो, फेरि हामीले हुम द्याट हु जे भए पनि हामीले यो रिलेटिभ प्रोनाउन नलेखे पनि हामीले सेन्टेन्स चाहिँ बनाउन सकिने रहेछ। जस्तै हेर्नु त, जस्तै the man you met yesterday was very helpful, हैन? त्यो मान्छे जसलाई तिमीले भेट्यौ एकदमै के थियो? हेल्पफुल थियो। यहाँनिर चाहिँ हामीले यो रिलेटिभ प्रोनाउन हुम लेखेको छैन नि, the man अनि डाइरेक्ट यहाँबाट लेखेको छ नि, हैन? यसरी पनि हामीले यो सेन्टेन्स चाहिँ लेख्न सक्दो रहेछ। भनेपछि हामीले के बुझ्नु पर्यो भने जस्तै रिलेटिभ प्रोनाउन अब्जेक्टमा छ भने हामीले त्यसलाई चाहिँ ओमिटेड भनेको चाहिँ हटाउन पनि सकिने रहेछ के, हैन? हामीले हटाउँदा पनि सेन्टेन्सको मिनिङ चाहिँ क्लियरली आउँदो रहेछ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। जस्तै फेरि हामीले whom you met yesterday भनेर लेखेन भने the man was very helpful, त्यो मान्छे चाहिँ एकदमै हेल्पफुल थियो। कुन मान्छे? हामीलाई यो अनक्लियर भयो नि त, हैन? The man भन्ने सब्जेक्ट त यो के छ? अनक्लियर छ नि त। त्यसैले whom you met yesterday भन्ने यो क्लज चाहिँ नलेखी हुन्न। नलेखी नहुने क्लजलाई हामी के भन्छौँ? Essential clause. Whom you met yesterday भनेको चाहिँ के हो? इसेन्सियल क्लज हो। यो क्लज लेखेन भने चाहिँ the man was very helpful, त्यो मान्छे चाहिँ एकदमै सहयोगी थियो। कुन मान्छे? हामीलाई थाहा छैन। Whom you met yesterday, जसलाई तिमीले भेट्यौ, यो चाहिँ के भयो? इसेन्सियल क्लज भयो। यसले चाहिँ द म्यानलाई चाहिँ क्लियरली बुझायो। त्यसैले यो चाहिँ के हो? इसेन्सियल क्लज हो, हैन? नभई नहुने क्लज। यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, जस्तै मैले यहाँ सिम्पल सेन्टेन्सेसहरू लेखेको छैन, अब बुझ्नुहुन्छ होला भनेर, हैन? जस्तै my brother Whom you met yesterday was very helpful, हैन। जस्तै यहाँ चाहिँ the man भनेको कुन म्यान हामीलाई थाहा छैन, त्यही भएर हामीले इसेन्सियल क्लज लेखेको। यहाँ चाहिँ my brother मेरो दाई अथवा भाइ, यहाँ चाहिँ क्लियरली बुझियो नि त, हैन। त्यस कारणले चाहिँ हुम you met yesterday जुन यो क्लज छ नि, यो चाहिँ के भयो? नन इसेन्सियल क्लज। हामीले यो क्लज नलेखे पनि मिनिङ चाहिँ क्लियरली आयो। जस्तै my brother was very helpful, मेरो ब्रदर चाहिँ एकदमै सहयोगी थियो। हुम you met yesterday, जसलाई तिमीले हिजो भेट्यौ। हामीले यो क्लज अथवा नन इसेन्सियल क्लज नलेखे पनि मिनिङ चाहिँ आयो, हैन। भनेपछि यो हुम you met yesterday भन्ने चाहिँ के रहेछ? नन इसेन्सियल क्लज रहेछ। किनभने my brother, हैन, कसको ब्रदर? मेरो ब्रदर, क्लियरली बुझियो नि त। यसरी चाहिँ हामीले बुझ्ने। तर हामीले फेरि यो नन इसेन्सियल क्लज जुन लेख्छौँ नि, त्यति बेलामा चाहिँ हामीले के लेख्नु पर्यो? कमा चाहिँ लेख्नै पर्यो, हैन। यो चाहिँ ध्यान दिनु पर्यो। अनि अर्को चाहिँ हामीले हुमको ठाउँमा हु चाहिँ हामीले एभ्रिडे इङ्ग्लिसमा भन्न सक्यो, तर हामीले यसलाई चाहिँ हटाउन सकिएन, हैन। We can not omit, हैन। हामीले यसलाई हुमलाई हटाएर यो सेन्टेन्स बनाउन चाहिँ सकिँदैन यहाँ चाहिँ, हैन। यो नन इसेन्सियल क्लज हो, नभए पनि हुने क्लज हो, तर हामीले लेखिहाल्यो भने हुमलाई हटाएर लेख्नु चाहिँ मिलेन। यो चाहिँ हामीले ध्यान दिनु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु है त। जस्तै the doctor whom I was going to see was not on duty, हैन। त्यो डाक्टर जसलाई म भेट्न जाँदै थिएँ ड्युटीमा थिएन, यसरी बुझ्नु पर्यो, हैन। अब कुन डाक्टर, कुन डाक्टर, डाक्टर त क्लियर छैन, त्यसैले whom I was going to see यो चाहिँ के भयो? इसेन्सियल क्लज भयो। जस्तै हुम भनेको त रिलेटिभ प्रोनाउन भयो के अरे, अनि यो हुमले यहाँसम्म चाहिँ सेन्टेन्स बनाएको छ, यसलाई चाहिँ हामीले क्लज भन्न पर्यो। यो चाहिँ के भयो? इसेन्सियल क्लज भयो। यो भएन भने चाहिँ मिनिङ चाहिँ आएन। जस्तै the doctor was not on duty, doctor चाहिँ ड्युटीमा थिएन। कुन चाहिँ डक्टर भन्यो भने चाहिँ जसलाई म भेट्न जाँदै थिएँ, यसले त क्लियर बनायो नि त, त्यही भएर यो चाहिँ के भयो? इसेन्सियल क्लज भयो, हैन। अब यसको ठाउँमा हामीले हु द्याट पनि लेख्न सक्यो बोलीचालीको भाषामा, हैन। तर फेरि हामीले यो हुमलाई हटाएर पनि सेन्टेन्स बनाउन सक्यो। जस्तै हामीले यहाँ माथि बनाएको छौँ, जस्तै the man, यहाँ रिलेटिभ प्रोनाउन छैन, त्यसरी नै हामीले यहाँ रिलेटिभ प्रोनाउन नलेखे पनि सेन्टेन्स मिलाउन सकिने। फेरि यहाँको जस्तै the doctor I was going to see was not on duty, त्यो डाक्टर जसलाई मैले भेट्दै थिएँ ड्युटीमा थिएन भनेर हामीले हुम रिलेटिभ क्लज नराख्दा पनि भयो, हामीले we can omit, हामीले यसलाई हटाउन सक्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, my uncle, होइन? My uncle भनेपछि त के भयो? स्पष्ट बुझियो नि त। अब यहाँ युज हुने रिलेटिभ क्लज चाहिँ के भयो? नन इसेन्सियल, होइन? प्रयोग नभए पनि के भयो? मिनिङ चाहिँ आयो। जस्तै my uncle could not attend, मेरो अङ्कल चाहिँ उपस्थित हुन सक्नु भएन। यसरी हामीले स्पष्ट मिनिङ आयो। तर हामीले रिलेटिभ क्लज राखिहाल्यो भने के भन्नु पर्यो? जस्तै my uncle comma whom we invited to our wedding, जसलाई चाहिँ हामीले वेडिङमा बोलायौँ, could not attend, उपस्थित हुन सक्नु भएन। अब यहाँ चाहिँ हामीले यो हुमको ठाउँमा हु लेख्न पनि सक्यो, तर माथि जुन इसेन्सियल क्लजमा जस्तो यसलाई चाहिँ हामीले we can not omit, हटाउन चाहिँ सकेन। यसरी हामीले क्लियरली इक्जाम्पलबाट बुझ्ने कोसिस गर्नु पर्यो। अब हामीले रिलेटिभ प्रोनाउन हुमको फेरि एउटा लास्ट इक्जाम्पल गरौँ है त। जति धेरै इक्जाम्पल गर्यो त्यति नै याद हुने त हो, होइन? जस्तै you admire the player, तिमीले प्लेयरलाई प्रशंसा गर्छौ, होइन? एडमायर भनेको चाहिँ प्रशंसा गर्नु। The player जस्तै सब्जेक्ट भर्ब, the player त के भयो? अब्जेक्ट। यो अब्जेक्ट हो। यो द प्लेयरलाई चाहिँ हामीले केमा लेख्नु पर्यो? हुममा लेख्नु पर्यो कि। यसरी चाहिँ हामीले याद गर्नु पर्यो, होइन? जस्तै हुमलाई चाहिँ हामीले केमा लेख्ने हो? अब्जेक्टमा लेख्ने हो। The player भनेको के हो? अब्जेक्ट भयो। यसरी बुझ्नु पर्यो, होइन? You admire the player, तिमीले प्लेयरलाई अथवा खेलाडीलाई प्रशंसा गर्छौ। एडमायर भनेको प्रशंसा गर्नु, होइन? जस्तै कुन खेलाडी, हामी खेलाडी थाहा छैन भनेपछि हामीले यहाँ के लेख्नु पर्यो? इसेन्सियल क्लज लेख्नु पर्यो कि, होइन? जब चाहिँ हामीले सब्जेक्ट थाहा हुँदैन अनि त्यसलाई क्लियर पार्नको लागि चाहिँ इसेन्सियल क्लज लेख्नु पर्यो, होइन? जस्तै the player is from Lamjung, त्यो प्लेयर चाहिँ अथवा त्यो खेलाडी चाहिँ के हो? लमजुङ जिल्लाको हो। अब हामीले यसलाई बनाउँदाखेरि कसरी बनाउनु पर्यो भन्दा जस्तै The player हैन हुम you admire, जसलाई तिमी प्रशंसा गर्छौ, is from Lamjung हैन, ऊ चाहिँ लमजुङको। अब हामीले के बुझ्नु पर्यो? हुम भनेको त के भयो? रिलेटिभ प्रोनाउन भयो हैन। यसको मिनिङ चाहिँ के भयो? जसलाई भन्ने भयो। कसलाई त्यो प्लेयर चाहिँ थाहा छैन हैन। जस्तै you admire, जसलाई तिमी एडमायर गर्छौ, यो चाहिँ रिलेटिभ प्रोनाउन भयो। अनि यो रिलेटिभ प्रोनाउनले चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ एउटा क्लज बनायो। यो क्लजलाई चाहिँ हामीले के भन्नु पर्यो? रिलेटिभ क्लज भन्नु पर्यो। Is from Lamjung हैन। यो चाहिँ फेरि यो क्लज चाहिँ के भयो? इसेन्सियल क्लज भयो हैन। अनि the player, कुन चाहिँ प्लेयर? हामीलाई प्लेयर त थाहा छैन नि। अनि हुम you admire, जसलाई चाहिँ तिमी के गर्छौ? प्रशंसा गर्छौ हैन। यो रिलेटिभ क्लजले चाहिँ अथवा यो रिलेटिभ क्लजलाई हामीले इसेन्सियल क्लज भन्नु पर्यो। यसले चाहिँ प्लेयरको बारेमा भनेको छ अथवा केही न केही एक्स्ट्रा इन्फर्मेसन दिएको छ। हामीले the player is from Lamjung, त्यो प्लेयर चाहिँ लमजुङको मात्रै भन्यो भने चाहिँ त्यसको अर्थ आएन। हामीले हुम you admire, जसलाई तिमी प्रशंसा गर्छौ भनेर हामीले इसेन्सियल क्लज थपेपछि बल्ल यसको मिनिङ चाहिँ आयो। यसरी हामीले बुझ्नु पर्यो। अब हामीले हुमको ठाउँमा चाहिँ हु द्याट लेख्ने पनि चलन छ। त्यो चाहिँ केमा हो? वानली एभ्रिडे इङ्ग्लिस अथवा क्याजुअल हैन, बोल्दा मात्रै लेख्ने हो। अनि राइटिङमा चाहिँ लेख्नु हुँदैन। राइटिङमा चाहिँ हुम नै ठिक छ हैन, हुम नै सबैभन्दा कमन हो। यसरी बुझ्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु है त। जस्तै साम्बा, साम्बा भनेको सावित्रा भण्डारी भनेको हैन, उसको निकनेम चाहिँ Samba. Samba score the winning goal, साम्बाले चाहिँ विजय हुने गोल गरिन्। यो चाहिँ एउटा सेन्टेन्स भयो हैन, small sentence. Everyone admires her, सबैजनाले उसको प्रशंसा गर्छन्। Samba whom everyone admires score the winning goal हैन। अब चाहिँ हामीले के बुझ्नु पर्यो? साम्बा भनेको त हामीले क्लियरली बुझ्यो हैन। त्यसपछि अब युज हुने चाहिँ क्लज चाहिँ के हो? नन इसेन्सियल क्लज। अब यो नन इसेन्सियल क्लज चाहिँ युज नभए पनि सेन्टेन्सको मिनिङ चाहिँ क्लियरली आयो। जस्तै हामीले यो नभनिकन Samba score the winning goal हैन, साम्बाले चाहिँ विजय गोल गरिन्, यसरी पनि भन्न सकियो। तर हामीले फेरि हुम एभ्री वान एडमायर्स, जसलाई चाहिँ सबैले प्रशंसा गर्छ भनेर हामीले एक्स्ट्रा इन्फर्मेसन हैन, एक्स्ट्रा साम्बाको बारेमा भन्नुपर्दा चाहिँ हामीले राइटिङमा चाहिँ के लेख्नु पर्यो? कमा चाहिँ लेख्नु पर्यो। फेरि हामीले यसको ठाउँमा हु द्याट पनि लेख्न सकियो। तर हामीले अगाडिको भने जस्तै the player whom you admire is from Lamjung भन्दाखेरिमा चाहिँ हामीले हुमलाई चाहिँ ओमिट हटाएर मात्रै पनि भन्न सकियो हैन। जस्तै the player you admire is from Lamjung भनेर हामीले हुम द्याट हुलाई पनि हामीले यहाँ जुन छ नि त्यसलाई हटाउनु मिल्यो, तर यहाँ चाहिँ फेरि हटाउनु मिलेन हैन। जस्तै यो चाहिँ के भयो? नन इसेन्सियल क्लज भए। यहाँ चाहिँ हुम द्याट हु जुन लेखिन्छ नि त्यसलाई चाहिँ हटाउनु मिलेन। यो चाहिँ हामीले याद गर्नु पर्यो। अब हाम्रो अर्को रिलेटिभ प्रोनाउन which, व्हिचको नेपालीमा अर्थ चाहिँ जुन। अब यसलाई चाहिँ हामीले एनिमल्स र थिङ्स हैन, जनावरहरू र वस्तुहरूको लागि चाहिँ प्रयोग गरिन्छ। जस्तै दुईटा सिम्पल सेन्टेन्सेसहरू हेरौँ है त। The cow is grazing outside हैन, गाई चाहिँ बाहिर चरिरहेको छ, ग्रेजिङ भनेको चर्नु। The cow gives 4 liters of milk, गाईले चाहिँ 4 लिटर दुध दिन्छ। त्यहाँनिर एभ्री डे भनेर एडभर्ब थप्दा पनि हुन्छ हैन। अब हामीले के बुझ्नु पर्यो भने जस्तै the cow यहाँ चाहिँ के छ? सब्जेक्ट छ हैन। The cow यहाँ पनि के छ? सब्जेक्ट छ। अब हामीले यो सब्जेक्टमा चाहिँ विच भन्ने रिलेटिभ प्रोनाउन राख्ने त हो हैन। जस्तै the cow which gives 4 liters of milk is grazing outside हैन। The cow जुन चाहिँ गाई जसले 4 लिटर दुध दिन्छ एभ्री डे भन्दा पनि हुन्छ हैन, is ग्रेजिङ आउटसाइड, बाहिर चाहिँ चढिरहेको छ। अब हामीले के बुझ्नु पर्यो भने जस्तै विच भनेको चाहिँ रिलेटिभ प्रोनाउन हो। यो विचले चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ एउटा क्लज बनाएको छ हैन, यो चाहिँ रिलेटिभ क्लज हो। अब the cow कुन चाहिँ काउ? जुन गाईले 4 लिटर दुध दिन्छ। यसले चाहिँ हामीले यो गाईलाई चाहिँ के बनायो? क्लियर बनायो। यो कुन गाई भन्ने कुरा थाहा थिएन, अनि 4 लिटर दुध दिने गाई भनेपछि यो चाहिँ के भयो? इसेन्सियल क्लज भयो के। हामीले यो क्लज नभएसम्म यो मिनिङ चाहिँ आएन हैन। The cow is grazing outside, गाई चाहिँ बाहिर चरिरहेको छ।
कुन चाहिँ गाई भन्दाखेरिमा which gives 4 liters of milk, जसले चाहिँ 4 लिटर दुध दिन्छ। यो चाहिँ के भयो? इसेन्सियल क्लज भयो हैन। यसले चाहिँ यो काउलाई चाहिँ के गरेको छ? चिनाएको छ अथवा काउको बारेमा एक्स्ट्रा इन्फर्मेसन्स दिएको छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। अब हामीले which relative pronoun चाहिँ केमा छ? सब्जेक्टमा छ हैन। यो सब्जेक्टको हामीले यहाँ ल्याएर राखेको नि यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को इक्जाम्पल हेर्नु है त, जस्तै the cow gives 4 liters of milk, गाईले 4 लिटर्स दुध दिन्छ हैन। यो चाहिँ एउटा सिम्पल सेन्टेन्स भयो। You bought the cow last year, तिमीले चाहिँ त्यो गाई लास्ट इयर गएको वर्ष किनेको। यो सेन्टेन्समा हेर्नु त हजुरले के बुझ्नुहुन्छ, जस्तै यु भनेको सब्जेक्ट भयो, बट भनेको भर्ब भयो, the cow भनेको चाहिँ के भयो? अब्जेक्ट भयो। अब यो the cow अब्जेक्टलाई चाहिँ हामीले which relative प्रोनाउनको रूपमा राख्ने हो। भनेपछि यो फर्स्ट सेन्टेन्समा चाहिँ which भनेको चाहिँ सब्जेक्टमा छ, यो सेकेन्ड एक्जाम्पलमा चाहिँ which चाहिँ केमा छ? अब्जेक्टमा छ। सब्जेक्ट त के हो? यु हैन, यु भइहाल्यो। अनि बट the cow भनेको यो अब्जेक्ट छ नि, यो अब्जेक्टको which चाहिँ यहाँ राख्ने हो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। जस्तै the cow which you bought last year, जुन गाई तिमीले गएको वर्ष किन्यौ, gives 4 liters of milk every day हैन। एभ्री डे लेख्दा पनि भयो त्यहाँ हैन, दिनदिनै 4 लिटर दुध दिन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने जस्तै यो which भनेको यहाँ चाहिँ केमा छ? अब्जेक्टमा छ। किनभने चाहिँ यो the cow subject verb object हो नि, यो पनि के हो? अब्जेक्ट हो। You bought which भन्दाखेरि the cow हैन, the cow which you bought last year gives 4 liters of milk. यसरी चाहिँ हामीले बुझ्नु पर्यो। यो चाहिँ केमा छ? अब्जेक्टमा छ हैन। यसरी बुझ्नु पर्यो। अब हामीले के बुझ्नु पर्यो भने जस्तै यो which छ नि, यो which, यो whichलाई चाहिँ हामीले द्याट पनि लेख्न सक्यो। जस्तै सब्जेक्टमा which र द्याट दुवै लेख्न सक्यो हैन। हामीले यहाँ the cow that gives 4 liters of milk is grazing outside भनेर हामीले whichलाई हटाएर द्याट लेख्दा पनि हुन्छ हैन। फेरि हामीले यो तलपट्टिको whichमा पनि के लेख्न सक्यो? अब्जेक्टमा which छ भने त्यहाँ पनि हामीले के लेख्न सक्यो? द्याट पनि लेख्न सक्यो। तर एकदमै इम्पोर्टेन्ट बुझ्नै पर्ने पोइन्ट चाहिँ यहाँ के छ भने जस्तै हामीले सब्जेक्टमा which र द्याट लेखेको छ भने जस्तै यो सब्जेक्ट भयो, यहाँ which र द्याट लेख्यो भने यसलाई चाहिँ हटाउन पाइँदैन, we can not omit, हटाउन पाइँदैन है यहाँ चाहिँ। तर अब्जेक्टमा लेखेको जुन अब्जेक्टमा चाहिँ which र द्याट लेखेको छ भने हामीले यसलाई हटाए पनि मिनिङ चाहिँ आउँछ हैन, हटाउन पनि सकिन्छ। जस्तै the cow which you bought last year gives 4 liters of milk, त्यो गाई जुन तिमीले गएको वर्ष किन्यौ 4 लिटर दुध दिन्छ भनेर हामीले भन्दाखेरिमा चाहिँ हामीले which नभनिकन अथवा यसको ठाउँमा द्याट राखेको छ भने द्याट नभनिकन भन्दा पनि मिनिङ चाहिँ क्लियरली आयो। जस्तै the cow you bought, which अथवा द्याट नभन्ने के हैन, the cow you bought last year gives 4 liters of milk, यसरी मात्रै भन्दा पनि हामीले चाहिँ भन्न सक्यो अथवा कम्प्लिट मिनिङ आयो। अब अर्को एक्जाम्पल the black cow. अब the black cow भनेपछि त हामीले त्यो काउ चाहिँ के भयो? क्लियर भयो। अब हामीले के जान्नु पर्यो भने त्योभन्दा पछाडि आउने क्लज चाहिँ के हो? नन इसेन्सियल क्लज हो। नन इसेन्सियल क्लजलाई चाहिँ हामीले कसरी चिन्नु पर्यो भने नन इसेन्सियल क्लज नराखे पनि मिनिङ चाहिँ क्लियर आयो हैन। जस्तै that black cow which gives 4 liters of milk is grazing outside हैन। यहाँ चाहिँ हामीले which gives 4 liters of milk भनेर चाहिँ हामीले के लेख्यौँ? नन इसेन्सियल क्लज लेख्यौँ हैन। त्यही भएर हामीले रिटर्नमा चाहिँ कमा लेख्नु पर्यो। अब हामीले which gives 4 liters of milk भनेर हामीले यो क्लज नभने पनि that black cow is grazing outside भन्दा मात्रै पनि मिनिङ चाहिँ आयो हैन। तर हामीले फेरि क्लज लेख्नु पर्यो भने which gives 4 liters of milk भनेर हामीले यो व्यक्त गर्नु पर्यो भने रिटर्नमा चाहिँ हामीले कम्तीमा पनि कमा लेख्नै पर्यो। यो चाहिँ हामीले जान्नु पर्यो। अब हामीले अर्को example which relative pronoun थिङ्स हैन, वस्तुको लागि, जस्तै बुक भनेको त वस्तु हो नि हैन। दुईटा सिम्पल सेन्टेन्सेसहरू हेरौँ है त। The book is mine, book चाहिँ मेरो हो। The book is on the table, book चाहिँ कहाँ छ? टेबलमा छ। यो दुईटा सेन्टेन्सेसमा हेऱ्यो भने the book सब्जेक्टमा छ, the book सब्जेक्टमा छ। अब हामीले द बुकको ठाउँमा रिलेटिभ प्रोनाउन which राख्नु पर्यो हैन। The book which is on the table is mine हैन। त्यो बुक जुन टेबलमा छ त्यो चाहिँ के हो? मेरो हो। यो सेन्टेन्समा अब which भनेको रिलेटिभ प्रोनाउन भयो। यो व्हिचले व्हिचदेखि टेबलसम्म यहाँ which is on the table, यसलाई चाहिँ हामीले के भन्नु पर्यो? एउटा क्लज हो यो चाहिँ हैन। यो कस्तो खालको क्लज हो त भन्दा इसेन्सियल क्लज। किनभने चाहिँ हामीले यो क्लज हटायो भने चाहिँ the book is mine, कुन चाहिँ बुक हैन, क्लियर भएन नि त। अनि which is on the table, जुन चाहिँ टेबलमा छ हैन, यो क्लजले चाहिँ यो बुकको बारेमा चाहिँ एक्स्ट्रा इन्फर्मेसन दियो हैन, क्लियर बनायो। त्यसैले यसलाई चाहिँ हामीले के भन्नु पर्यो? इसेन्सियल क्लज भन्नु पर्यो हैन। अब अर्को हामीले जान्नुपर्ने पोइन्ट के हो? व्हिचको ठाउँमा हामीले द्याट पनि लेख्न सक्यौँ हैन। The book that is on the table is mine, यसरी पनि लेख्न सक्यौँ हैन। अब हामीले यो द्याटलाई चाहिँ हामीले हटाउनु मिलेन अथवा which लेखे पनि हटाउनु मिलेन, किनभने यो चाहिँ सब्जेक्ट हो नि हैन। सब्जेक्ट सब्जेक्ट सब्जेक्टको ठाउँमा हामीले के लेखेको हो? रिलेटिभ प्रोनाउन लेखेको हो हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को चाहिँ मैले सजिलो हुन्छ भनेर दुईटा स्मल सेन्टेन्सहरू लेखेको छैन, जस्तै मैले डाइरेक्ट लेखेको छु the book which I left on the table is mine हैन। जस्तै यो के भयो? सब्जेक्ट भयो, भर्ब भयो, यो कुन चाहिँ हो? The book भनेपछि त यो which, यो चाहिँ के भयो? अब्जेक्ट भयो के। अब the book which I left on the table is mine हैन, त्यो बुक जुन मैले टेबलमा छोडेँ त्यो चाहिँ के हो? मेरो हो हैन। अब हामीले यहाँ द्याट पनि लेख्न सक्यौँ, तर हामीले के बुझ्नु पर्यो? अगाडिको एक्जाम्पल सम्झिनु है, हामीले यो which र द्याटलाई नभने पनि सेन्टेन्सको स्ट्रक्चर चाहिँ मिल्यो अथवा सेन्टेन्सको मिनिङ चाहिँ आयो। The book I left on the table is mine, यसरी चाहिँ हामीले भन्न सक्यौँ हैन। Which relative pronoun हाम्रो अब्जेक्टमा छ भने चाहिँ त्यसलाई हामीले हटाउन पनि सकिन्छ अथवा त्यो हटाउँदा पनि सेन्टेन्सको मिनिङ चाहिँ के हुन्छ? कम्प्लिट हुन्छ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को इक्जाम्पल है त, जस्तै the grade 9 science book हैन, 9 कक्षाको साइन्स बुक, यो चाहिँ के भयो? तोक्यो हैन। Is mine, त्यो चाहिँ के हो? मेरो हो। I borrowed the book from the library, मैले त्यो बुक चाहिँ कहाँबाट ल्याएँ? लाइब्रेरीबाट सापाटी ल्याएँ। बरोड भनेको चाहिँ ल्याउनु, सापाटी ल्याउनु, फेरि फिर्ता गर्नु पर्यो। यसरी फेरि फिर्ता गर्नेलाई चाहिँ हामीले के भन्नुपर्छ? बरो भन्नुपर्छ हैन। अब हामीले के बुझ्नु पर्यो? The grade 9 science book भनेको त हामीलाई थाहा भयो नि त, त्यो चाहिँ के भयो? स्पष्ट भयो। अब त्योभन्दा पछाडि आउने क्लज चाहिँ के हो? नन इसेन्सियल क्लज भनेको मतलब त्यो क्लज युज नभए पनि सेन्टेन्स चाहिँ कम्प्लिट भयो हैन। जस्तै the grade 9 science book which I borrowed from the library is on the table हैन। 9 कक्षाको साइन्स बुक जुन चाहिँ मैले लाइब्रेरीबाट ल्याएँ त्यो चाहिँ के छ? टेबलमा छ। अब हामीले which I borrowed from the library नलेख्दा पनि भयो, किनभने यो चाहिँ के हो? नन इसेन्सियल क्लज भयो हैन। अब लेख्नै पर्यो भने हामीले के लेख्न पर्यो? कमा लेख्न पर्यो। यसरी चाहिँ हामीले धेरै इक्जाम्पलहरू गरियो। इक्जाम्पलहरू दोहोऱ्याइ दोहोऱ्याइ हेऱ्यो भने चाहिँ हजुरले बुझ्नुहुन्छ। अब अहिलेसम्म चाहिँ हामीले के चिन्नु पर्यो भने जस्तै रिलेटिभ प्रोनाउनलाई हामीले रिलेटिभ क्लज बनाएर सेन्टेन्समा लेख्न सकिन्छ हैन। अनि रिलेटिभ प्रोनाउन्स हामीले सब्जेक्टमा अब्जेक्टमा सबैमा लेख्न सकियो हैन। अनि त्यहाँ युज हुने क्लज चाहिँ के हुन्छ? इसेन्सियल पनि हुन्छ अथवा त्यो क्लज नलेखेसम्म त्यसको मिनिङ आउँदैन। नन इसेन्सियल पनि हुन्छ अथवा त्यो क्लज नलेखे पनि मिनिङ आउँछ। यति चाहिँ हामीले बुझ्नु पर्यो। यहाँ पनि त्यस्तै रुल नै अप्लाई हुने हो हैन। अब यहाँ चाहिँ मैले एक्जाम्पल मात्रै लेखेको छु, यो सजिलो पनि छ। जस्तै हुज भनेको चाहिँ जसको भनेको जस्तै पजेसन स्वामित्व जनाउने हैन। स्वामित्व चाहिँ हामीले पिपल मानिसहरूको लागि पनि हुन्छ, एनिमल्स जनावरहरूको लागि पनि हुन्छ, थिङ्स वस्तुहरूको लागि पनि हुन्छ। जस्तै एक्जाम्पलमा हेरौँ है त, the lady went home हैन, लेडी घर गयो। Her office is over at 4 PM, उसको अफिस चाहिँ 4 बजे सकिन्छ। यो चाहिँ दुईटा सिम्पल सेन्टेन्सेस भयो हैन। अब the lady कुन चाहिँ लेडी हामीलाई थाहा छैन नि त। अब हामीलाई कुन रिलेटिभ क्लज चाहियो? इसेन्सियल रिलेटिभ क्लज चाहियो हैन। त्यो रिलेटिभ क्लज नलेखी भएन, नत्र भने चाहिँ मिनिङ आएन। यसरी बुझ्नु पर्यो हैन। The lady हैन, त्यो लेडी Whose office is over at 4 PM, जसको अफिस चाहिँ 4 बजे सकिन्छ, वेन्ट होम, घर गयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले के जान्नु पर्यो? हुज भनेको चाहिँ के भयो? रिलेटिभ प्रोनाउन भयो। यो रिलेटिभ प्रोनाउनले हुजबाट एट 4 PM सम्म चाहिँ एउटा सानो सेन्टेन्स बनाएको छ, त्यो चाहिँ के भयो? रिलेटिभ क्लज भयो, हैन? अब हामीले यो the lady, कुन लेडी हामीलाई थाहा छैन नि त, त्यही भएर हामीले यो इसेन्सियल क्लज चाहिँ नलेखी भएन, लेख्नै पर्यो, नत्र भने चाहिँ मिनिङ भएन, हैन? The lady went home, lady घर गए, कुन चाहिँ लेडी हामीलाई थाहा छैन नि त। अनि यो इसेन्सियल रिलेटिभ क्लजले चाहिँ क्लियर बनायो। यो सबैलाई यसरी नै हो बुझ्ने, हैन? अब अर्को मिस्टर कार्की, मिस्टर कार्की भनेपछि थाहा भयो, हैन? यसलाई चाहिँ हामीले नन इसेन्सियल क्लज लगाउनु पर्यो, हैन? नन इसेन्सियल क्लज फेरि नलगाए पनि भयो। यदि हामीले लगाउने नै छ भने फेरि हामीलाई के चाहियो? कमा चाहिँ अवश्य चाहियो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो, हैन? Mister Karki whose office is on the first floor is clever, हैन? मिस्टर कार्की जसको अफिस चाहिँ फर्स्ट फ्लोरमा छ, एकदमै के छ? बाठो छ। हामीले फेरि नन इसेन्सियल क्लज नलाए पनि मिनिङ चाहिँ आयो। Mister Karki is clever, Mister Karki चाहिँ के छ? बाठो छ। Whose office is on the first floor, जसको अफिस चाहिँ फर्स्ट फ्लोरमा छ, यसले चाहिँ के दियो? एक्स्ट्रा इन्फर्मेसन मात्रै दियो, हैन? यो नभए पनि मिनिङ चाहिँ आयो। यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु, जस्तै एनिमलको, I saw a cow, मैले एउटा गाई देखेँ, हुज टेल वाज लङ, जसको टेल चाहिँ के थियो? लङ थियो। अब यहाँनिर चाहिँ हुज भनेको चाहिँ के भयो? रिलेटिभ प्रोनाउन भयो। अनि यहाँदेखि यहाँसम्म चाहिँ एउटा सानो सेन्टेन्स बनायो, हैन? यसरी चाहिँ बुझ्नु पर्यो, हैन? अब अर्को इक्जाम्पल हेर्नु त, he has a car, हैन? उसको एउटा कार छ, हैन? कार भनेको त के हो? वस्तु हो नि, हैन? हुज इन्जिन is powerful, जसको इन्जिन चाहिँ के छ? पावरफुल छ। अब हामीले हुज भनेको चाहिँ रिलेटिभ प्रोनाउन हो भन्ने चिन्नु पर्यो, अनि हुजले यहाँदेखि यहाँसम्म चाहिँ एउटा स्मल सेन्टेन्स बनाएको छ, त्यो चाहिँ के हो? क्लज हो। यसरी हामीले रिलेटिभ क्लज चाहिँ बुझ्नै पर्छ, किनभने चाहिँ यो अलिकति एडभान्स लेभलको ग्रामर हो। हजुरले एक दुईचोटि रिपिट गरेर हेर्नुभयो भने अवश्य बुझ्नुहुनेछ। Only this much for today. I will come again with a new grammar lesson.